सम्पूर्णमा नमस्कार। अब घरमै बसेर मजाले कोरियन भाषा तयारी गर्नुहोस्। हो, आजदेखि हामीले जिरो लेभलदेखिको क्लासहरू जति पनि छ युट्युबमा ल्याउँदैछौँ। यहाँहरूले डे 1, डे 2, डे 3, डे 4 गरेर चाहिँ मजासँग चाहिँ हाम्रो भिडियोहरू हेरेर अथवा लाइभ क्लासहरू हेरेर चाहिँ घरमै बसेर मजासँग कोरियन भाषा तयारी गर्न सक्नुहुनेछ। ल, आज चाहिँ जिरो लेभलको बेसिकतर्फको एकदमै सुरुको क्लास गरौँ है, डे 1। ल हेर्नुहोस् त, डे 1 पहिलो दिन चाहिँ हामी के पढ्छौँ भन्दाखेरि हानगुल है। हानगुल भनेको के हो त? कोरियन अल्फाबेट भन्छ, जसलाई चाहिँ नेपालीमा कोरियन वर्णमाला भनेर बुझ्दा हुन्छ। जसरी नेपाली वर्णमाला हुन्छ हो त्यसरी नै कोरियन वर्णमाला एकदम सुरुको क्लास है। ल ध्यान दिएर हेर्नु होला। ल अब कोरियन भाषा चाहिँ सुरु गर्दाखेरि सबैभन्दा पहिले के बुझ्नु पर्यो त? कोरियन अल्फाबेटमा चाहिँ टोटल अल्फाबेट चाहिँ 40वटा हुन्छ भनेर बुझ्नु पर्यो है। जसरी हाम्रो नेपाली वर्णमाला हुन्छ हैन, क ख ग घ अ आ इ हरू, अनि इङ्ग्लिसको चाहिँ एबिसिडीहरू हुन्छ हो, त्यसरी नै कोरियन भाषामा चाहिँ टोटल अल्फाबेट चाहिँ कतिवटा हुन्छ वर्णहरू, 40वटा वर्णहरू मिलेर कोरियन भाषा बनेको हुन्छ भनेर बुझ्नु पर्यो। अब यो पनि दुई प्रकारको हुन्छ है। एउटा चाहिँ हुन्छ हाम्रो कन्सोनेन्ट, जसलाई चाहिँ नेपालीमा व्यञ्जन वर्ण भन्न मिल्छ। अर्को चाहिँ हुन्छ हाम्रो भोवेल, जसलाई चाहिँ नेपालीमा स्वर वर्ण भनेर भन्न मिल्छ। कोरियनमा चाहिँ यो छाउम र यो मोउम भन्छ है, त्यो चाहिँ बिस्तारै बुझ्दै जाउँला। ल अब चाहिँ मोटामोटी के बुझ्नु पर्यो भन्दाखेरि व्यञ्जन वर्ण भनेको चाहिँ क खहरू हो, अनि स्वर वर्ण भनेको अ आ इ ई हो नेपालीमा चाहिँ। अनि इङ्ग्लिसमा पनि छ हाम्रो ए इ I O U भनेको भोवेल हो, बाँकी कन्सोनेन्ट हो भनेर हामीले पढेका छौँ। हो त्यसरी नै कोरियन भाषामा पनि कन्सोनेन्ट र भोवेल गरेर दुई प्रकारको हुन्छ भनेर बुझ्नु पर्यो। ल अब यो कन्सोनेन्ट पनि फेरि दुई प्रकारको हुन्छ भनेर बुझ्ने। एउटा हुन्छ सिङ्गल कन्सोनेन्ट जुन चाहिँ 14वटा हुन्छ, अर्को हुन्छ डबल कन्सोनेन्ट जुन चाहिँ 5वटा हुन्छ। 14 र 5 गरेर यो चाहिँ 19वटा टोटल कन्सोनेन्ट भयो हाम्रो। त्यस्तै भोवेल पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ सिङ्गल भोवेल हुन्छ, अर्को चाहिँ डबल भोवेल हुन्छ। सिङ्गल भोवेल चाहिँ 10वटा हुन्छ, 10 प्रकारको अथवा 10वटा हुन्छ, र डबल भोवेल चाहिँ 11वटा हुन्छ भनेर बुझ्नु पर्यो। 10 र 11 गरेर 21वटा चाहिँ भोवेल हुन्छ भनेर बुझ्ने। सर र मोटामोटी चाहिँ व्यञ्जन चाहिँ 19वटा हुन्छ अथवा कन्सोनेन्ट, अनि भोवेल अथवा स्वर वर्ण चाहिँ 21वटा हुन्छ, अनि 21 र 19 गरेर टोटल 40वटा कोरियनमा चाहिँ अल्फाबेटहरू हुन्छ भनेर बुझ्नु पर्यो। ल अब यसलाई चाहिँ सर र यहाँहरूले चाहिँ स्क्रिनसट राख्नु होला। अब यसरी नै हामी स्टेप बाई स्टेप चाहिँ पढ्छौँ है, कस्तो छ भनेर। ल अब स्टार्टिङ गर्दाखेरि कन्सोनेन्टमा सिङ्गल कन्सोनेन्ट पढ्छौँ, अनि डबल कन्सोनेन्ट पढ्छौँ, त्यसपछि चाहिँ भोवेलमा सिङ्गल भोवेल र डबल भोवेल गरेर आज हामी डे 1मा नै टोटल 40वटा अल्फाबेटलाई क्लियरली बुझ्नेछौँ। यदि तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ, कोरियन भाषा सुरुदेखि एकदम जिरोदेखि सुरु गर्दै हुनुहुन्छ भने एकदम आजको भिडियो चाहिँ हाम्रो एकदम फर्स्ट डेको भिडियो हो भनेर मैले अघि पनि भनिसकेँ, ध्यान दिएर चाहिँ हेर्नुहोला र फलोअप गर्नुहोला है। ल अब चाहिँ हामी सुरु गरौँ कन्सोनेन्टबाट चाहिँ हामी हाम्रो क्लास सुरु गरौँ है। कन्सोनेन्ट जसलाई चाहिँ व्यञ्जन वर्ण भन्छ नेपालीमा, कन्सोनेन्टभित्रको पनि पहिला सिङ्गल कन्सोनेन्ट पढौँ। Single consonant. अब यसलाई सिङ्गल कन्सोनेन्टलाई चाहिँ बेसिक कन्सोनेन्ट भन्दा पनि हुन्छ, भाषा मात्रै फरक पर्ने हो, कुरो एउटै हो है। ल सिङ्गल कन्सोनेन्टहरू पढ्नु पर्यो, अनि यतापट्टि चाहिँ अहिले हामी डबल कन्सोनेन्ट पनि सँगसँगै गरौँला है, डबल कन्सोनेन्ट। ल अब भर्खरै हामीले के भन्यौँ त, जुन सिङ्गल कन्सोनेन्ट कतिवटा त 14वटा हुन्छन् भनेर पढ्यौँ। अहिले भर्खरै तालिकामा चाहिँ 14वटा हुन्छन् हाम्रो, बेसिक कन्सोनेन्ट भन्दा पनि हुन्छ, सिङ्गल कन्सोनेन्ट भन्दा पनि हुन्छ हो। ल अब मोटामोटी हामी क ख पढ्दैछौँ भनेर बुझौँ न, क ख है। ल अब यो 14वटा कसरी बनाउने भनेर स्टेप बाई स्टेप म चाहिँ सिकाउन गइरहेको छु, एकदम ध्यान दिएर हेर्नु होला है। ल सजिलो छ, गाह्रो छैन। सबभन्दा फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो ठ्याक्कै जुन 7 हुन्छ नि, 7 हो, यो 7 जस्तो बनाउने, एक्ज्याक्टली 7 जस्तो बनाउने हो, 7 जस्तो। यसलाई चाहिँ कोरियन भाषामा जहिले पनि ग भन्छ भनेर बुझ्नु पर्यो है। ल अब हाम्रो नेपाली भाषामा सबैभन्दा फर्स्टको जुन अक्षर छ अथवा वर्ण छ त्यो क हुन्छ भने कोरियामा चाहिँ पहिला के आउँछ, ग आउँछ भनेर बुझ्ने। सात जस्तो देख्यो भने त्यसलाई ग भन्नु पर्यो। त्यसपछि दोस्रो चाहिँ हाम्रो क पछि ख आए जस्तै यिनीहरूको चाहिँ ग पछि न आउँछ, न है। ल ठ्याक्कै हाम्रो इङ्ग्लिसको क्यापिटल एल जस्तो लेख्ने, यसलाई चाहिँ न भनेर बुझ्नु पर्यो, ग अनि न। र अर्को कुरा के बुझ्ने, मैले यहाँनिर तलपट्टि यो खुट्टा काटेको छु हेर्नु त, यो भन्न खोजेको के हो भन्दाखेरि यो आधा अक्षरहरू हो यिनीहरू, आधा ग आधा न हो भनेर बुझ्दा हुन्छ, हाफ लेटरहरू हो है। फुल लेटर कसरी बनाउने भन्ने बिस्तारै हामी सिक्नेछौँ। ल ग न भनेर पढ्दा हुन्छ। अनि त्यसपछि ल हेर्नुहोस् त, यी यसरी बनाउने, एउटा धर्का यसो तान्ने है, अनि यसो गरेर यस्तो बनाउने, सकिहाल्नुहुन्छ बनाउन। ल हेर्नुहोस् त, ठ्याक्कै यसरी बनाउने। अब यस्तो देख्ने बित्तिकै यसलाई चाहिँ कोरियन भाषामा द भन्छ भनेर बुझ्नु पर्यो। द तलपट्टि सबैको खुट्टा काटिदिने है, आधा अक्षर हो भन्दैछु। ल ग न द। अब त्यसपछि चौथो अक्षर लेख्दाखेरि मोटामोटी हाम्रो टु जस्तो अथवा यसलाई चाहिँ जेड जस्तो भन्दा पनि हुन्छ। अब के भन्नुहुन्छ तपाईँ होइन, अलिअलि टु अथवा जेड जस्तो देखिने गरी बनाउने यसरी। यस्तो देख्ने बित्तिकै यसलाई चाहिँ कोरियन भाषामा र भन्छ भनेर बुझ्नु पर्यो। ग न द र, हाम्रो क ख ग घ हुन्छ, यिनीहरूको ग न द र हुन्छ। ल चारवटा भयो। ल त्यसपछि हेर्नुहोस् त, पाँचमा के गर्ने भन्दाखेरि ठ्याक्कै स्क्वायर जस्तो बनाउने, स्क्वायर हुन्छ नि जुन हाम्रो वर्ग जस्तो के, यस्तो ठ्याक्कै एक्ज्याक्टली यस्तो बनाउने, यो वर्ग जस्तो सकिहाल्नुहुन्छ है। अब यस्तो देख्ने बित्तिकै यसलाई चाहिँ कोरियनमा चाहिँ म भन्छ भनेर बुझ्ने, ग न द र म। ल पाँचवटा भयो, हामीलाई चाहिएको छ 14वटा। अब चाहिँ के गर्ने भन्दाखेरि हाम्रो जो इङ्ग्लिसको क्यापिटल you हुन्छ नि, हो त्यस्तो क्यापिटल you जस्तो बनाउने, ठ्याक्कै क्यापिटल you जस्तो बनाउने, अनि त्यसको पेट काटिदिने यसरी चट्ट क्यापिटल you जस्तो बनाएर बिचमा एउटा धर्का तानिदिने। यसलाई चाहिँ कोरियनमा ब भन्छ भनेर बुझ्नु पर्यो, ब। ल ग न द र म ब भनेर पढ्नु पर्यो। अब त्यसपछि एउटा धर्का छट्के तान्ने, त्यहाँबाट बिचबाट चट्ट यसरी जोडिदिने। हेर्नुहोस् त, छट्के तानेर बिचमा यसरी जोड्ने, यसलाई चाहिँ स भन्छ भनेर बुझ्नु पर्यो, पातलो स है, पातलो स भनेर भन्छ भनेर बुझ्ने, मोटो स चाहिँ अर्को छ। उच्चारण चाहिँ बिस्तारै सिक्दै जाउँला। ल हेर्नुहोस् त, ग न द र म ब स, 1 2 3 4 5 6 7वटा भयो। ल अब मैले चाहिँ यतापट्टि लेख्छु है। ल आठमा के गर्ने भन्दाखेरि एक्ज्याक्टली जिरो जस्तो बनाउने, एक्ज्याक्टली जिरो लेख्ने। अब यसलाई चाहिँ कोरियन भाषामा अ भन्छ भनेर बुझ्ने, अ। अब झट्ट हेर्दाखेरि अ भनेको त हाम्रो भोवेल जस्तो छ, अ आ इ ई जस्तो भनेर चाहिँ बुझिन्छ, तर यो चाहिँ कोरियनको चाहिँ के हो त, कन्सोनेन्टवाला अ हो भनेर बुझ्नु होला। बिस्तारै चाहिँ यसलाई म पनि भन्छ, त्यो चाहिँ स्टेप बाई स्टेप सिकौँला हामी है। ल अ भनेर पढ्ने अहिलेको लागि। ल स अ। अब चाहिँ के गर्ने भन्दाखेरि यो भर्खरै हामीले स बनायो नि, ठ्याक्कै यो स एक्ज्याक्टली बनाउने, जसरी स बनायौँ त्यसरी स बनाउने, एउटा छट्के धर्का तान्ने अनि यहाँ यसरी तान्ने, स बनाउने। अब यसको माथिबाट एउटा धर्काले चट्ट जोडिदिने, यसरी ठ्याक्कै यस्तो बनाउने अनि माथिबाट एउटा धर्का जोडिदिने। यसलाई चाहिँ हामीले ज भनेर पढ्नु पर्यो। यसलाई चाहिँ स भन्ने, माथि एउटा छाता जस्तो तान्यो भने ज भनेर पढ्नु पर्यो, अ ज। अब चाहिँ के गर्ने, अहिले भर्खरै जुन ज बनाउनु भयो नि ठ्याक्कै त्यस्तो बनाउने, एउटा धर्का यस्तो एउटा यस्तो, यो चाहिँ स जस्तो भयो, माथिबाट अर्को धर्का यसरी जोड्यो भने यो चाहिँ ज भयो, फेरि माथिबाट एउटा सानो माइनस दिनुभयो भने यसलाई भन्छ छ, छ अ ज छ, छ है। अब चाहिँ के गर्ने भन्दाखेरि जुन अहिले भर्खरै हामीले ग बनायो नि, 7 7 लेख्यौँ नि, हो एक्ज्याक्टली त्यो 7 लेख्ने, एक्ज्याक्टली 7 लेख्ने, यो चाहिँ ग भयो। अब बिचबाट एउटा अर्को धर्का चट्ट यस्तो जोडिदिने। अब यसलाई चाहिँ भन्छ कोरियनमा ख। ल बल्ल ख आउँदैछ है यिनीहरू, यो कोरियनमा चाहिँ हाम्रो क पछि ख आउँछ, यिनीहरूको ख चाहिँ यसरी आउँछ, यहाँ तल स्टेप बाई स्टेप पढ्नु पर्यो। ल ख। अब चाहिँ के गर्ने भन्दाखेरि हाम्रो इङ्ग्लिसको क्यापिटल ई जस्तो बनाउने, ठ्याक्कै क्यापिटल ई लेख्ने है, क्यापिटल ई। यस्तो देख्ने बित्तिकै यसलाई चाहिँ कोरियनमा थ भन्छ भनेर बुझ्नु पर्यो, थ है, ख थ। अब चाहिँ के गर्ने, हाम्रो रोमनको डबल I, यो डबल I यसरी लेखिन्छ नि रोमनमा, I I I लेखिन्छ नि, हो यस्तो डबल I लेख्ने, एक्ज्याक्टली डबल I लेख्ने, यसलाई चाहिँ फ भन्छ भनेर बुझ्नु पर्यो, ख थ फ। ल हेर्नुहोस् त 13वटा भइसक्यो, अब लास्ट एउटा बाँकी छ। अब चाहिँ के गर्ने भन्दाखेरि जिरो बनाउने, ठ्याक्कै जिरो लेख्ने।
जिरोभन्दा माथि एउटा धर्का तान्ने, त्योभन्दा माथि एउटा सानो अर्को धर्का तान्ने है। ल यसलाई चाहिँ के भन्छ? ह भन्छ भनेर बुझ्नु पर्यो। ल हाम्रो 14वटा कन्सोनेन्ट, त्यसमा पनि सिङ्गल कन्सोनेन्टहरू चाहिँ यही हो मोटामोटी भनेर बुझ्नु होला। ल अर्को कुरा मैले के भने भन्दाखेरि जति पनि यो अक्षरहरू छ सबै के हो त? आधा अक्षर हो भनेर बुझ्नु होला। ग न द र गरेर चाहिँ अलिकति आधा ओठलाई काटेर चाहिँ उच्चारण गरिन्छ। त्यसरी अलिकति गाह्रो भयो भने पढ्दाखेरि ग न द र म ब स अ ज छ ख थ फ ह भनेर नर्मल्ली उच्चारण गरेर यिनीहरू चाहिँ हाफ लेटर हो भनेर बुझ्दा हुन्छ। ल 14वटा हाम्रो सिङ्गल कन्सोनेन्ट अथवा बेसिक कन्सोनेन्ट सकियो। ल अब चाहिँ हामी पढ्नु पर्यो डबल कन्सोनेन्ट है, डबल कन्सोनेन्ट। अब यो डबल कन्सोनेन्ट कतिवटा, भर्खरै मैले कतिवटा भने त्यहाँ हेर्नुहोस् त, डबल कन्सोनेन्ट चाहिँ 5वटा हुन्छन् भनेर भर्खरै अहिले तालिकामा हामीले बुझ्यौँ, 5वटा हुन्छन्। अब यो चाहिँ केही पनि छैन, यो चाहिँ सिङ्गल हो, यो चाहिँ डबल हो, डबल गरिदिनुपर्छ भइहाल्यो। अब कुन कुन कुरालाई डबल गर्ने हेर्नुहोस्, यहाँ मैले टिक लगाउँछु त्यसलाई डबल गर्ने भइहाल्छ है। एउटा, दुईवटा, अनि तिनवटा, चारवटा, पाँचवटा। मैले जुन जुन टिक लगाएँ त्यसलाई चाहिँ डबल गर्ने भइहाल्छ, बाँकी चाहिँ गर्न मिल्दैन है। ल त्यहाँ एउटा सात छ भने अब हामीले यहाँ के गर्नु पर्यो, दुईवटा सात लेख्नु पर्यो के, यति कुरा हो बुझ्नुपर्ने, यति हो। ल अब यहाँ एउटा द छ भने यहाँ चाहिँ यस्तो दुईवटा द लेख्ने, ठ्याक्कै नजिकै है, दुईवटा द लेख्ने, उच्चारण चाहिँ अहिले लेखौँला। अनि यहाँ चाहिँ एउटा ब छ, यो युवाला, यहाँ चाहिँ के गर्ने, दुईवटा लेख्ने यसरी, यो युवाला है, यु गरेर यसरी काटेको हो, तिनवटा भयो। अब यहाँ चाहिँ एउटा स छ यो, अब यहाँ चाहिँ दुईवटा स लेख्ने, दुईवटा स लेख्ने, चारवटा भयो। अब लास्टमा हेर्नुहोस् त, यो एउटा ज छ अनि दुईवटा ज लेख्ने, यस्तोलाई ज भन्छ भनेर भने मैले भर्खरै, दुईवटा ज लेख्ने यसरी ठ्याक्कै सक्यो। ल यो पाँचवटा जति टिक लगाएँ अरूलाई गर्न मिल्दैन, यो पाँचवटालाई चाहिँ दुईवटा गरिदिने। अब यसको उच्चारण के हुन्छ ल हेर्नुहोस्, एउटा सात छ भने यसलाई चाहिँ ग भनिन्छ भने दुईवटा सातसँगै आएको छ भने यसलाई भनिन्छ क, क उच्चारण गर्ने है। ल बल्ल चाहिँ क आउँदैछ, जिगज्याग भएर आउँछ तलमाथि गरेर है। ल पढ्दाखेरि चाहिँ यसरी नै पढ्ने, सुरुमा चाहिँ ग नै आउँछ, ठिक छ। ल क। अब एउटा हुँदाखेरि चाहिँ यो द हो, दुईवटा सँगै आएको छ भने यसलाई जहिले पनि त भनेर उच्चारण गर्नुपर्छ, यो चाहिँ त हो, क त। अब एउटा आउँदाखेरि यो ब हुन्छ भने दुईवटा सँगै यसरी आएको छ भने यसलाई जहिले पनि प भनेर उच्चारण गर्नुपर्छ, क त प है। ल एउटा आउँदाखेरि चाहिँ स हो भने दुईवटा सँगै यसरी आएको छ भने मोटो स भनेर उच्चारण गर्ने, यसलाई चाहिँ पातलो स, यसलाई चाहिँ मोटो स, यसलाई चाहिँ स गरेर यसलाई चाहिँ स गरेर उच्चारण गरिन्छ। बिस्तारै चाहिँ हामी सिक्दै जान्छौँ है। यो चाहिँ पातलो स, त्यो चाहिँ मोटो स। ल अब एउटा आउँदाखेरि ज भनिन्छ भने यसलाई चाहिँ दुईवटा आयो भने यसलाई च भनेर उच्चारण गर्ने सक्यो। यसरी दुईवटा सँगै जोडिएको कारणले गर्दाखेरि डबल कन्सोनेन्ट भनिएको हो कि अरू केही होइन। हुन चाहिँ समग्रमा सबै के हो त कन्सोनेन्ट नै हो अथवा व्यञ्जन वर्ण हो सबै। अब यहाँ सिङ्गल भएको कारणले सिङ्गल भनिएको, डबल भएको कारणले डबल भनिएको, अरू केही पनि होइन। यो पाँचवटा पनि के हो त आधा अक्षर हो सबै, फेरि आधा क, आधा त, आधा प, आधा स, आधा च, क त प स च सबै हाफ लेटर हो भनेर बुझ्ने। अब हाम्रो 14 र 5 19वटा कन्सोनेन्ट सकियो। अब चाहिँ हामी जान्छौँ भोबेलतर्फ है, स्वर वर्णतर्फ। ल पर्यो भोबेल। भोबेल भनेको नेपालीमा के त स्वर वर्ण भन्छ, मोटामोटी अ आ इ ई हो भनेर बुझ्दा हुन्छ। अघिको चाहिँ क ख, यो चाहिँ अ आ इ ई, यति बुझ्दा हुन्छ है। ल भोबेलमा पनि पहिला चाहिँ हामी पढ्छौँ बेसिक भोबेल। बेसिक भोबेल। ल भर्खरै हामीले तालिकामा के भन्यौँ, 10वटा हुन्छन् भनेर पढ्यौँ, 10वटा हुन्छन् है बेसिक भोबेल। ल बेसिक भोबेल अथवा सिङ्गल भोबेल भन्दा पनि हुन्छ है, कुरो केही। ल मैले त्यहाँ चाहिँ सिङ्गल लेखिरहेको छु, सिङ्गल लेख्दा पनि हुन्छ, फरक केही पर्दैन। ल सिङ्गल भन्दा पनि त्यही हो, बेसिक भन्दा पनि त्यही हो, फरक केही पर्दैन। सिङ्गल भोबेल र डबल भोबेल गरेर पढ्दा पनि हुन्छ। ल 10वटा छ। अब यो 10वटा बनाउने तरिका एकदम इजी छ, एकदम इजी। ल ध्यान दिएर हेर्नु होला, 10वटा एकैचोटि बनाऊँ है। अघि चाहिँ ठाडो राखेको थियौँ, अब चाहिँ हामी यसो तेस्रो गरेर राखौँ, सजिलो हुन्छ। 10वटा भोबेल बनाउँदाखेरि 10वटा धर्का तान्ने, एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10। ल 9 नम्बरको धर्का चाहिँ के गर्ने, तेस्रो तान्ने, बाँकी सबै ठाडो तान्ने है।
1 2 3 4 5 6 7 8 9 मा तेस्रो धर्का, फेरि 10 मा ठाडो धर्का तान्ने, सक्यो। अब यो 10वटाबाट चाहिँ हाम्रो के त सिङ्गल भोवेल चाहिँ बन्छ। कसरी बन्छ एकदम ध्यान दिएर हेर्नु होला, केही गर्नु पर्दैन। सबभन्दा फर्स्टको धर्कामा अब के गर्ने भन्दाखेरि बिचबाट यसरी धर्का जोडिदिने, सक्यो। अब यहाँ दोस्रोमा के गर्ने, दुईटा जोड्ने। तेस्रोमा के गर्ने, उल्टोबाट एउटा जोड्ने, चौथोमा चाहिँ उल्टोबाट दुईटा जोड्ने, चारवटा भइसक्यो है। ल पहिलोमा चाहिँ एउटा, दोस्रोमा दुईटा, तेस्रोमा चाहिँ उल्टोबाट एउटा, चौथोमा चाहिँ उल्टोबाट दुईटा जोड्ने है। ल अब पाँचौँ नम्बरमा के गर्ने भन्दाखेरि तलबाट जोड्ने, चट्ट यसरी तलबाट जोड्ने है। अब छैटौँ नम्बरको के गर्ने, तलबाट जोड्ने, सेम जस्तो यहाँ बनाउनु भएको छ त्यस्तो सेम बनाउने, एउटै भयो नि त। अब फेरि यसलाई चाहिँ एउटा अर्को धर्का माथिबाट थपिदिने, यति यति गर्नु पर्यो। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि माथिबाट जोड्ने, ठ्याक्कै टी जस्तो बनाउने। अब यहाँ पनि के गर्ने, सेम माथिबाट जोड्ने, सेम भयो नि त, फेरि अर्को धर्का थपिदिने भइहाल्यो। ल लास्टको दुईटा केही गर्नु पर्दैन, जस्ताको त्यस्तै छोडिदिने। अब चाहिँ हाम्रो 10वटा भोवेल रेडी भइसक्यो। अब यसको उच्चारण जान्नु पर्यो। जसरी अ आ इ ई हुन्छ भने कोरियनको चाहिँ सबभन्दा पहिला के आउँछ, आ आउँछ। जसरी अगाडि ग आएको थियो, अब चाहिँ आ आउँछ सुरुमा यिनीहरूको आ। यसलाई चाहिँ या भन्नुपर्छ, यसलाई चाहिँ अ भन्नुपर्छ, यसलाई चाहिँ ए भन्नुपर्छ। ल हेर्नुहोस् चारवटा। अब यो या ये, यो पनि अब हाम्रो नेपालीमा चाहिँ क ख ग घ य भनेको चाहिँ क ख ग मा आउँछ, व्यञ्जनमा आउँछ, यिनीहरूको चाहिँ यो भोवेल हो भनेर बुझ्ने है। ल आ या अ ए, अनि चाहिँ यसलाई चाहिँ ओ भनेर उच्चारण गर्न जान्नु पर्यो। अब यसलाई चाहिँ यो भनेर उच्चारण गर्ने, यसलाई चाहिँ के गर्ने, उ भनेर उच्चारण गर्ने, यसलाई चाहिँ यु भनेर उच्चारण गर्ने, यसलाई चाहिँ उ अनि यसलाई चाहिँ इ भनेर उच्चारण गर्ने। ल यति कुरा बुझ्नु पर्यो है। ल यति हो। अब केही पनि छैन, धर्का तान्यौँ, यहाँबाट एउटा दुईटा धर्का, बायाँबाट एउटा, बायाँबाट दुईटा, तलबाट तान्यौँ, तल माथि अनि माथि माथिबाट एउटा थप्यौँ, यति हो है। सजिलो छ, गाह्रो छैन। अब 10वटा हाम्रो के भयो त, सिङ्गल भोवेल भयो है। अब चाहिँ हामी जाउँ डबल भोवेल। सिङ्गल भोवेल भयो, अब चाहिँ डबल भोवेल। डबल भोवेल चाहिँ 11वटा हुन्छन् भनेर बुझ्यौँ है। ल अब यो डबल भोवेल चाहिँ थोरै गाह्रो छ, अलिकति स्टार्टिङमा चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि थोरै गाह्रो हुनसक्छ डबल भोवेल चाहिँ। यसलाई चाहिँ पटक पटक लेखेर चाहिँ एक दुई दिन प्र्याक्टिस गर्नुभयो भने सजिलो भइहाल्छ, सुरुमा चाहिँ गाह्रो लाग्ने हो। ल कसरी बनाउने हेर्नुहोस् त, बन्न चाहिँ यहीँबाट बन्छ, अब मैले डाइरेक्टली बनाइदिन्छु, यसलाई प्र्याक्टिस गर्नु होला है। ल डबल भोवेल चाहिँ यही नै जोडिएर बन्ने हो के। हेर्नुहोस् है, सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि याच लेख्ने, याच सुरुको डबल भोवेल हाम्रो याच हो। अनि दोस्रोवाला कस्तो हुन्छ भन्दाखेरि डबल याच, डबल याच भन्नाले यसरी यहाँ चाहिँ याच लेख्ने, यहाँ चाहिँ डबल याच जस्तो बनाउने कि यस्तो। अब तेस्रोमा के गर्ने, उल्टो याच यस्तो, यी याच डबल याच उल्टो याच के उल्टोबाट बनाउने। अनि चौथोमा के गर्ने, उल्टो डबल याच बनाउने। ल चारवटा भयो, याच डबल याच उल्टोबाट याच उल्टोबाट डबल याच भनौँ न बुझ्नको लागि मोटामोटी चारवटा भयो। अब चाहिँ के गर्ने भन्दाखेरि यो ओ छ नि, यो ओ हो यसरी लेख्ने, यो ओ लेख्ने अनि यो अगाडिको आ सँगै लेख्ने, यसरी एकदम नजिक लेख्ने, सकेसम्म टच नगर्ने, टच भयो भने फरक पर्दैन, सकेसम्म टच नगर्ने, ओ र आसँग लेख्ने। अब चाहिँ फेरि यो ओ भन्ने लेख्ने हो, यो ओ भन्ने फेरि लेख्ने। अब यो लास्टको लेखिन्छ के है, यसरी ठ्याक्क यसरी लेख्ने, डबल भोवेल हो नि त, दुईटा जोडिन्छ के है। ल अब फेरि ओ लेख्ने, अब चाहिँ यो याच जुन बनाएको छ नि हामीले, यो याचलाई लेख्ने ठ्याक्कै नजिक। ल एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा भइसक्यो, हामीलाई चाहिएको 11वटा हो। अब चाहिँ यो उ छ नि, यो टी हो, यो टी लेख्नुपर्छ, टी लेख्ने। अनि चाहिँ यो अ छ नि, यो अलाई लेख्ने हो है, टी र अ सँगै लेख्ने यसरी। अब फेरि अब के गर्ने, फेरि टी लेख्ने, यो लास्टको धर्कालाई लेख्ने हो ई, यसरी टी र ई, ई हो नि त त्यो। अब फेरि के लेख्ने, अझै टी लेख्ने। अब लास्टमा यो उल्टोवाला याच छ नि, यो उल्टोवाला याच लेख्ने हो कि यहाँनिर। ल यो भयो, 10वटा भइसक्यो। अब लास्टको के गर्नुपर्छ भन्दाखेरि यो दुईटालाई सँगै जोड्ने हो के, यो माइनसवाला उ अनि यो ई सँगै जोड्ने, सक्यो। यसलाई चाहिँ टच नगर्ने है, यो टच गऱ्यो भने अ जस्तो देखिन्छ, फेरि अ जस्तो टच नगर्ने, नजिक लेख्ने यसलाई। यही हो हाम्रो 11वटा। अब यसको उच्चारण चाहिँ जान्नु पर्यो, अलिकति प्र्याक्टिस गर्नुपर्छ है यो। ल यही भोवेलहरू जो माथिको छ यो सँगै यसरी दुईटा जोडिएर आएको कारणले डबल भोवेल भनेको हो के, अरू केही पनि होइन। अब यसलाई चाहिँ ए भनेर उच्चारण गर्ने, यसलाई चाहिँ ए भनेर उच्चारण गर्ने, यसलाई ए, यसलाई ए।
चारवटा भयो। अब यसलाई चाहिँ वा भनेर उच्चारण गर्ने, यसलाई चाहिँ वेई भनेर उच्चारण गर्ने, यसलाई चाहिँ वे भनेर उच्चारण गर्ने, यसलाई चाहिँ व भनेर उच्चारण गर्ने, यसलाई वी भनेर उच्चारण गर्ने, यसलाई वे भनेर उच्चारण गर्ने, यसलाई ई भनेर उच्चारण गर्ने। ल मैले उच्चारण फेरि एकछिन सिकाउँछु है, ल ध्यान दिनु होला। यो चाहिँ आ हो, आ या अ ए, ओ यो उ यु उ इ। अब यहाँ पनि उ छ, यहाँ पनि उ छ, यो दुईटामा थोरै उच्चारण के फरक पर्छ भन्दाखेरि यो टी वाला उ लेख्दाखेरि ओठ जोडेर उच्चारण गर्ने उ भन्ने, यो माइनसवाला उ लेख्दाखेरि ओठ नजोडिकन ओठलाई काटेर उच्चारण गर्ने उ गर्ने। यो चाहिँ उ, यो चाहिँ उ, यसरी उच्चारण गर्ने। अब तलपट्टि जाउँ। यसलाई चाहिँ यसको र यसको उच्चारण सेम हो, यसको र यसको उच्चारण सेम हो। लेखाइ हेर्नुहोस् न, लेखाइ सेम छ भने उच्चारण पनि सेम हुन्छ है। कहाँ कहाँ कस्तो कस्तो अवस्थामा लेखिन्छ त्यो बिस्तारै पढ्दै गयो भने बुझिन्छ। ल हेर्नुहोस् त, यसलाई ए ए ए ए। अब यो उच्चारण गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि यो वाला एलाई चाहिँ उच्चारण गर्दाखेरि आवाज बाहिर जान्छ, बाहिर ए गर्ने। यो वाला गर्दाखेरि आवाज भित्र ल्याउने ए गर्ने, ए ए। थोरै गाह्रो हुन्छ सुरु सुरुमा है। ल परको मान्छेलाई बोलाउँदाखेरि ए भन्छ नि, हो त्यो चाहिँ यो उच्चारण हो के ए। अब यसलाई आवाज भित्र ल्याउने प्रयास गर्ने ए ए ए यसरी गर्ने है। ल यसलाई ए ए ए ए चारवटा सक्यो। अब यसलाई चाहिँ वा वे वे व वी वे अनि यसलाई इ गरेर उच्चारण गर्ने। यस्तो खालको माइनसवाला उ देख्ने बित्तिकै ओठ नजोडेर उच्चारण गर्ने इ गर्नु पर्यो। यो वालामा चाहिँ वी गर्ने ओठ जोड्ने, यसमा चाहिँ ओठ नजोडेर इ भनेर उच्चारण गर्ने। अब यहाँ पनि वे लेखेको छ, यहाँ पनि वे लेखेको छ भने सेम उच्चारण हुन्छ, केही फरक छैन। यसलाई पनि वे भन्ने, यसलाई पनि वे भन्ने। यहाँ पनि भनिसकेँ यसको र यसको उच्चारण सेम लेखेको छ भने सेम गर्ने, ए गर्ने, बाहिर आवाज जान्छ। यसको र यसको उच्चारण सेम गर्ने, ए गर्ने, आवाज भित्र आउँछ। यो चाहिँ हाम्रो 11वटा डबल भोवेलहरू भयो। अब यो चाहिँ यहीँबाट मिलेर बनेको। अब सकिन्छ भने यत्तिकैमा चाहिँ लेख्दै प्र्याक्टिस गर्दै सिक्ने, त्यति गाह्रो छैन। नभए चाहिँ यहीँबाट बनेको भनेर बुझ्न मन लाग्यो भने अब एक्स्ट्रा चाहिँ कसरी यो कसरी बनेको भन्दाखेरि यो आ र इ मिलेर बनेको हो के, आ र इ। यो सुरुको आ र लास्टको इ हेर्नुहोस् त, यो लास्टको इ मिलेर बनेको, यो आ प्लस इ मिलेर यो धर्का चट्टै तानेर याच भएको हो के, आ प्लस इ ए हुन्छ। यो कसरी भएको बुझ्न मन लाग्यो भने या प्लस इ, या प्लस इ मिलेर बनेको, या भनेको यो दोस्रो, यो दोस्रो र यो लास्टको मिलेर बनेको। अब यो धर्कालाई चट्ट यसरी तानेर डबल याच बनाएको, या प्लस इ चाहिँ ए हुन्छ। अब यो कसरी बनेको भन्दाखेरि अब बुझ्ने मन लाग्यो भने अ प्लस इ मिलेर बनेको हो यो अ प्लस इ, यो अ अनि यो लास्टको इ मिलेर अ प्लस इ ऐ नभनेर ए उच्चारण हुन्छ यसको पनि है। अब यो कसरी बनेको भन्दाखेरि यो ए छ नि, ए प्लस इ, ए र इ मिलेर बनेको, ए अनि यो लास्टको इ मिलेर बनेको ए प्लस इ ए हुन्छ। ल पहिलो, दोस्रो, तेस्रो, चौथोमा लास्टको जोड्या हो के है। ए पहिलोमा लास्टको, दोस्रोमा लास्टको, तेस्रोमा लास्टको, चौथोमा लास्टको गरेर 1 2 3 4 मा चाहिँ लास्टको जोडेर एउटा दुईटा तिनटा चारवटा यसरी बनेको यो चारवटा चाहिँ। अब त्यसपछिको यो त बुझिहाल्नुहुन्छ तपाईँ, यो ओ, ओ र कता गयो आ मिलेर बनेको, फेरि यही ओ र इ मिलेर यो बनेको, फेरि यो ओ र यो ए मिलेर यो बनेको, अब चाहिँ यो उ, उ, उ र यो अ मिलेर बनेको हैन, अनि उमा इ मिलेर यो बनेको, उमा यो उल्टोवाला ए मिलेर यो बनेको, अनि लास्टमा चाहिँ यो दुईटा जोडेर मिलेर बनेको भनेर बुझ्दा हुन्छ। नभए चाहिँ लेखेर मजासँग प्र्याक्टिस गरेर बुझ्यो भने पनि बिस्तारै तपाईहरूले चाहिँ याद गर्न सकिहाल्नुहुन्छ है। ल 10वटा सिङ्गल भोवेल, 11वटा डबल भोवेल गरेर 21वटा भोवेल पनि सकियो, 21वटा भोवेल पनि सकियो, 19वटा कन्सोनेन्ट पनि सकियो। 19 र 21 गरेर कोरियन भाषाको 40वटा टोटल अक्षरहरू हो है। अब त्यही 40वटा अक्षरहरू बनेर पुरै कोरियन भाषा बनेको हुन्छ भनेर बुझ्नु पर्यो। त्यति बुझ्नुभयो भने बिस्तारै स्टेप बाई स्टेप हामी अगाडि बुझ्दै जानेछौँ। ल अब डे 1 को भिडियो सक्यो, डे 2 को लागि चाहिँ यहाँहरूले प्रतीक्षा गर्नुहोला है। ल, धन्यवाद।